हाम्रा खानेकुराहरूको पहिचान, संरक्षण र त्यसको उपयोगको तरिकाको निम्ति म 16 वर्ष नेपाल भ्रमण गरेँ र 16 वर्षदेखि निरन्तर यो अनुसन्धानमा खोजमा छु। खास गरेर यो तालिम 9 दिनको हो। 9 दिनबाट 7 दिनमा झार्यौँ, 7 दिनबाट चाहिँ 5 दिनमा आएको छ। र यसमा चाहिँ खास हामीले के गर्छौँ भन्दाखेरि हाम्रो भान्सा नै औषधालय हो, हाम्रो खानेकुरा नै औषधि हो र हाम्रो भान्से नै वैद्य हो। घर घरमा वैद्य कसरी बनाउने भन्ने कुराको खोज अनुसन्धान गरेर अनि यो कार्यक्रम सुरु गरिएको हो। र यो कोर्स नेपाल सरकारको स्वीकृत कोर्स हो, सिटिभिटीबाट स्वीकृत भएको छ। त्यसो भएको हुनाले तपाईहरुलाई चाहिँ प्रशिक्षक प्रशिक्षण भनेपछि तपाईहरुलाई मास्टरको तालिम हामीले दिने हो। अब 16 नम्बर वडामा हामीहरू आउँदैनौँ। तपाईहरुले 1-2 दिन बोलाउनु भयो भने यो तालिम सञ्चालन गर्न हामीले तपाईहरुलाई रिफ्रेसर दिन आउला, नत्र तपाईहरुले सञ्चालन गर्ने गरेर सबै क्रियाकलाप प्र्याक्टिकल हुन्छन्। सबै क्रियाकलाप, इभन यतिसम्म कि तपाईहरुको परिचय पनि प्र्याक्टिकलबाट मात्रै हुन्छ। भने हामी सबै कुराहरूलाई चाहिँ माइन्युटली मनन गर्ने गरेर, बुझ्ने गरेर, देख्ने गरेर, बनाउने गरेर, खाने गरेर, छुने गरेर, स्वाद ल्याउने गरेर हामीले यो तालिम गर्छौँ। त्यसो भएको हुनाले सबैले ध्यान दिएर गर्नुपर्नेछ र सबै तपाईको चाहिँ भान्सा प्राविधिक बन्नुपर्नेछ, सबै वैद्य बन्नुपर्नेछ र त्यही अनुसारको कुरा हामीले तय गर्छौँ। र हामी 160वटा बोट बिरुवाको वैकल्पिक खानेकुराहरू कसरी खाने भन्ने कुराहरूको बारेमा पनि कुरा गर्छौँ। जति सक्छौँ यहाँ 50-60वटा जति हामी कहाँ उपलब्ध छ, हाम्रो घरमा जे जति बिरुवाहरू छन् ती सबै बिरुवाहरू हामी ल्याउँछौँ यहाँ। त्यसका पात, त्यसका चाहिँ फुल, त्यसलाई चाहिँ के बन्छ हामी यहाँ बनाएर हेर्छौँ, खान्छौँ। विषादी बनाउने हो कि मल बनाउने हो कि खानेकुरा बनाउने हो कि औषधि बनाउने हो कि त्यो सबै कुराहरू गर्छौँ। यदि तपाईँलाई यो 5 दिनभित्र कोही रोगी हुनुहुन्छ, कसैको पेट दुखेको छ तुरुन्तै निको हुन पर्यो, कसैलाई ज्वरो आएको छ विदिन चाहिँ 1 घन्टाभित्र ज्वरो निको हुन पर्यो, र कसैलाई रुगा लागेको छ 2 मिनटभित्र रुगा निको हुनु पर्यो, होइन? तपाईहरुले त्यो प्र्याक्टिस गर्नु पर्यो अनि त्यही अनुसार चाहिँ हुन्छ। ती सबै खानेकुराबाट हुन्छ, तरिकाबाट हुन्छ। त्यसकारण हामी सबै प्र्याक्टिकल गर्छौँ। आजको मोडलमा हामीले जुन रूपमा चाहिँ हामी भाषण भूषणको भन्दा हामी पुरै कार्यक्रममा सिधै जान्छौँ। त्यसको निम्ति चाहिँ आजको कार्यक्रममा हाम्रो समूह बनाउन छ। पहिला त हामी परिचय गर्छौँ। परिचय पनि सेयरिङ एन्ड केयरिङ तरिकाले हुन्छ भन्दाखेरि प्र्याक्टिकलबाट मात्रै हुन्छ। कतिजना छौँ यहाँ? 44वटा चिट मात्रै आएको छ, होइन? अब यसको मोडल म बताउँछु तपाईँहरूलाई। यहाँ चाहिँ चिट हुन्छ, तपाईँहरूले चिट थुत्नुहुन्छ। त्यहाँ चाहिँ त्यसको के छ भन्दाखेरि तपाईँले आफूले थुतेको चिट आफूले लुकाएर राख्नु पर्यो अनि त्यो बुझ्न पर्यो। र त्यो चिट भनेको साथी खोज्ने चिट हो। त्यहाँ तपाईँले आफ्नो अभिनय गरेर साथीलाई बोलाउने हो। अभिनयले साथीले थाहा पायो भने त्यो साथी तपाईँसँग आउँछ र साथी साथी बनेर तपाईँहरू दुईटा कुर्सी अगाडि राखिन्छ, साथी साथी बस्नुहुन्छ। त्यसपछि साथीको परिचय तपाईँहरू आपसमा कुरा गर्नुहुन्छ। साथीको परिचय अर्को साथीले दिने हो, आफ्नो परिचय आफै दिन पाइन्न। भन्दाखेरि चाहिँ अर्को साथीले तपाईँको परिचय दिन पर्यो, आफ्नो साथीले अर्काको अर्को परिचय दिन पर्यो। त्यसकारण चाहिँ तपाईँहरू आपसमा कुरा गर्नु पर्यो। तपाईँ कहाँ जन्मिनु भयो, अहिले कहाँ हो, तपाईँ के गर्नुहुन्छ, तपाईँ किन यहाँ आउनुभएको हो, के इच्छाले आउनुभएको छ। अब त्यसको इच्छा र आकाङ्क्षा त तपाईँहरूको पेपरमा आउला अहिले, तर चाहिँ परिचय गर्दाखेरि तपाईँले चाहिँ त्यो परिचय खुलाएर गर्नुपर्छ। र तपाईँहरू एक्लै हाँस्न पाउनुहुन्न, सबैलाई हँसाउनु पर्छ। त्यही भएर चिट लुकाएर राख्नु पर्यो है, चिट लुकाएर राख्न पर्यो। त्यसपछि यहाँ अभिनय गरेर साथीलाई बोलाउन पर्यो। यो तरिकाबाट हाम्रो परिचय हुन्छ, जसले गर्दाखेरि टोटल रूपमा सेयरिङ एन्ड केयरिङ हुन्छ।
जे जति कुराहरू उल्लेख हुन्छन् तपाईहरुको यो 5 दिनको नाम चेन्ज हुन्छ र जे चिटमा परेको छ तपाईको नाम त्यही हुन्छ। के काम गर्छ त्यो नामले तपाईले आफ्नो नाम कण्ठस्थ पार्न पर्छ। अहिले नमिना भन्यो, नमिनाको अर्थ के हो थाहा छैन, तर चाहिँ तपाईलाई परेको चिट्ठा त्यसको अर्थ छ, त्यसको काम छ, त्यसको नाम छ, त्यसको एक्सन छ र त्यसले गर्ने काम छ भन्दाखेरि त्यो कुरालाई आफूले मनन गरेर मानौ इक्जाम्पल मेरो पिपल पर्यो भन्दाखेरि म पिपल सबैलाई हार्दिक नमस्कार गर्छु। मेरो काम जन जनलाई अक्सिजन पुर्याउने हो, मन मनमा अक्सिजन पुर्याउने हो, सेल सेलमा अक्सिजन पुर्याउने हो। मलाई तपाईहरुले प्रयोग गर्नुभयो भने श्वास प्रश्वासको रोग लाग्दैन। त्यसकारण मेरा 84 व्यञ्जन बन्छन्। त्यसो भएको हुनाले तपाईले मलाई चिन्नुहोस्, म पिपललाई चिन्नुहोस् र यसको प्रयोगको रूपमा तपाईले प्रयोग गर्नुहोस् भनेर तपाईले परिचय दिनुहुन्छ। अब ओरिजिनल नाम के हो त भन्दाखेरि मलाई समाजले, बाबुआमाले, पण्डितले राखिदिएको नाम मेरो यस्तो हो भनेर अन्तिममा भन्नुहुन्छ। त्यसकारण 5 दिन तपाईको नाम बदलिन्छ र त्यो घरमा जाँदा पनि त्यही झुन्डेर जान्छ, आउँदा पनि त्यही झुन्डेर आउँछ, भिरेर हिँड्न पर्यो। त्यसलाई परिचय कार्ड भनिन्छ र हामी यो रूपबाट गर्छौँ। यो भइसकेपछि तपाईले प्रेजेन्टेसन पछाडि चाहिँ अनि तपाईको चाहिँ समूह बन्छ। समूह बन्दाखेरि हामी नीति नियम हाम्रा 5 दिनका कानुन बनाउँछौँ। एउटा संयोजक, तालिम संयोजक तोक्छौँ, एउटा अनुशासन संयोजक तोक्छौँ, एउटा प्रतिवेदन संयोजक तोक्छौँ र एउटा सुलसुले भनौँ न अनुशासनको रूपमा कसले के गर्यो के गरेन त्यो सबै रिपोर्टिङ गर्ने संयोजक तोक्छौँ। एउटा मनोरञ्जनको संयोजक तोक्छौँ। कसैलाई निद लाग्यो, कोही सुत्यो भने पुरस्कार छ हैन। अब त्यो सुत्ने मान्छेलाई पुरस्कार छ, आफूले त कम्प्लिट गर्न पर्यो। सबै प्र्याक्टिकल हुँदाखेरि त अब जो सुत्छ त्यो त पहलमान हो नि त हैन। जो आफूले प्र्याक्टिकल गर्न छ, जान्न परेको छ, त्यो देखाउन परेको छ अनि मजाले सुत्छ भने त त्यो त महान मान्छे हो। त्यस्ताको प्रशंसा नगरिकन त हामी बस्नै सक्दैनौँ हैन। त्यसो भएको हुनाले अब यो सबै कुराहरू हामी गर्छौँ। सुत्नेलाई के पुरस्कार छ त भन्दाखेरि अन्तिम दिन अध्यक्षज्यू आएर तपाईको ठुलो पुरस्कार घोषणा गर्नुहुन्छ हैन, त्यो रेकर्ड राखिया हुन्छ हैन। त्यसकारण चाहिँ तपाईहरुले चाहिँ यस तरिकाले काम गर्नुहुन्छ र आफ्नो घरमा भएको बाटो हिँड्दाखेरि भेटेको देखेको कुनै पनि चिज तपाईले लिएर आउनुहुन्छ। कुनै पनि चिज भन्नाले बिरुवा उम्रने चिज तपाईले ल्याउनुहुन्छ हैन। त्यो ल्याइसकेपछि यहाँ त खानेकुरा बन्ने हो कि विषादी बन्ने हो कि औषधि बन्ने हो कि त्यो हामी बनाउँछौँ र सबै चिज विषादी बन्ने विषादी बनाएर देखाउँछौँ। र हाम्रो 5 दिनको अन्तिममा 5 दिनमा हामीले त्यो कम्प्लिट गर्न सक्यौँ भने हामी डेमो गर्छौँ। तपाईको चाहिँ त्यो दिन जुन हाम्रो समापन समारोहमा हुन्छन् सबैले गरेको प्र्याक्टिकल डेमो हुन्छ। मेरो त छुट्यो भन्ने हुँदैन, सबैको डेमो हुन्छ, क्यामेरा आएको छ, तपाईको सबै भिडियो हुन्छ, रेकर्डिङ हुन्छ र त्यही अनुसार चाहिँ तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र अन्तिम दिन आफ्नो तपाईको प्रेजेन्टेसन तपाईहरुले गर्नुहुन्छ। हामी यस्तो चिज बनायौँ, यस्तो चिज खायौँ, यस्तो हुँदो रहेछ, यो हुँदो रहेछ भनेर तपाईहरु बोल्नुहुन्छ। यो 2-3 दिन म बोल्छु, त्यस पछाडि म बोल्न पाउँदैन, अन्तिम दिन म बोल्न पाउँदैन। आज पहिला बोले नि, अन्तिम दिन होइन तपाई पनि बोल्नु, तालिम कस्तो भयो भनेर उहाँहरूले भन्नुभएछ भने कस्तो भयो म बोल्न परेन, दिदीबहिनीहरू बोल्न पर्यो, आमा दिदीबहिनीहरू बोल्न पर्यो, उहाँले बनाएको कुरा बोल्न पर्यो, उहाँले दिएको खानेकुरा बोल्न पर्यो। अनि त्यो हिसाबले हामीले तालिम गर्छौँ। आज हामीले सबै एरेन्ज गर्न सकेनौँ, कतिजना आउने हो के हो। हाम्रो टार्गेट भनेको 40-44 हो। अब कतिजना हुनुहुन्छ तपाईहरुको हाजिरपछि थाहा हुन्छ। अब त्यो रेखाभन्दा बाहिर जो दिदीबहिनीहरू हुनुहुन्छ, मैले त अध्यक्षज्यूलाई भनेको हो, तपाईँ सीमा रेखाभन्दा भित्र गर्नुभयो भने मास्टर बनाउन सजिलो छ, पढाउने मान्छे यो त प्रशिक्षण हो भनेपछि आयो हाजिर गर्यो, न भत्ता पाउनु छ न केही छ होइन, यहाँ त केही पनि छैन। तर सिक्नु छ र हरेक शब्दको अर्थ हुन्छ र तपाईहरुले त्यो शब्दमा पनि अर्थ भएको हुनाले हामीले शब्द शब्द केलाउँछौँ। त्यस कारणले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि, बनाउँदाखेरि त्यो सबै कुराको मिनिङ हुन्छ। त्यसो भएको हुनाले हामीले त्यो तरिकाले हामीले तालिम गर्छौँ। यो 5 दिन, 5 दिन चाहिँ तपाईँको आज एकै दिनमा गयो कि भन्ने जस्तो हुन्छ। आज चाहिँ त अब तपाईँहरूको परिचयमै जाला, मैले त धेरै मान्छे नै देखेको छु होइन, परिचयमै जाला। त्यसो भएको हुनाले मैले धेरै बोलिनँ, यति मैले।